दर्शकवृन्द नमस्कार सम्पूर्णमा, म खेम देवान। आज चाहिँ हाम्रो अनुबहिनीको घर देखिराख्नु भएको छ। कतिसम्म अपडेट पुग्यो भन्ने विषयमा म तपाईँहरूमा छोटो जानकारी राख्न चाहन्छु। केही सामानहरू आउँदैछ, ग्रिलको सामानहरू, सायद उहाँहरूले यो गर्नुहुन्छ होला। म भित्र तपाईँहरूमा सबैभन्दा सुरुमा भित्र देखाउन चाहन्छु है। यहाँनिर चाहिँ अब टाइल लगाइरहेको छ। यो यता अन्त ठाउँ चाहिँ टेक्नु मिल्दैन। ल सबैजनालाई यहाँ भित्रको दृश्य म सबैभन्दा सुरुमा किचनकै दृश्य देखाउन चाहन्छु। हामीले आज कतिसम्म काम गरिसक्यौँ भन्ने विषयमा। त्यहाँ टेक्नु हुँदैन, त्यहाँ टेक्नु हुँदैन। ल सबैभन्दा सुरुमा यो किचनको यो कामहरू भइसकेको छ होइन। पानी अलि मजाले आएको छैन, यो धारामा के समस्या भएको मलाई पनि थाहा भएन। यो भोलि प्लम्बरलाई भन्छु यहाँको धारामा। अनि सायद यो पानी के कहाँ के भइरहेको होला। यहाँको धारामा हेरौँ, यहाँ मजाले आइरहेको छ। ओके, टोयलेट बाथरुमको दृश्य पनि म देखाउन चाहन्छु। यो माथिको सावर, अब यो सावरमा पनि पानी मजाले आएको छैन, सायद त्यो ट्याङ्कीको फोर्स नपुगेर होला होइन, अलि मजाले पानी आइरहेको छैन। यो यसरी पनि गर्न सकिन्छ यसको होइन। अनि यो तलको पानी भइहाल्यो, कि यहाँबाट पानी जान्छ। अनि यो टोयलेट भइहाल्यो, अनि टोयलेटको चाहिँ यो धारा भइहाल्यो होइन। अनि यो चाहिँ टिस्यु राख्ने स्ट्यान्ड है। अब जस गरेपछि राम्रै गर्नु पर्यो भन्ने सोच भएको थियो। र यो चाहिँ बेसन देख्नुभयो होला, यो बेसनमा पानी अघि पनि देखाएँ। यहाँनिर चाहिँ ऐना राखिन्छ। अनि त्यसपछि यहाँनिर चाहिँ एउटा हुन्छ नि त्यो के भन्छ फेसवासहरू, साबुनहरू राख्ने अनि ब्रसहरू राख्ने चटक्कै राख्न सकियो। ओके, अब यतापट्टिको कोठा देखाउन चाहन्छु। यो चिटिक्कै सफा भइसकेको छ। यहाँ अलिकति केही टाइल्सहरू रहेछ र यहाँनिर चाहिँ यो स्विचहरू पनि राखिसकिएको छ, तर अहिले लाइन जोडिएको छैन। र लाइट पनि हामीले यस्तो राम्रो लाइट लगाएको छौँ जिप्सनमा, ट्याक्कै त्यो गोलो खालको लाइट, यता पनि त्यस्तै खालको छ। अनि यो चाहिँ फ्यानको भाग हो, हेर्नु होला है। र अब आजको अपडेट तपाईँहरूमा देखाउँदै गर्दा यो नटेक्नु, आज मात्रै लगाएको होइन। ओके, अब यतापट्टिको भाग म देखाउँछु। हो, त्यो डाइरेक्ट त्यहाँ टेक्नुपर्छ है। ओके, अब यो अर्को रुम भयो। ओके, यो अर्को रुमको मैले हिजो पनि देखाएको थिएँ। यो तार चाहिँ फ्यानको भाग हो होइन। अनि यो चाहिँ स्विच हो, हेर्नुहोस्। अब यो यहाँबाट पनि यो लाइटहरू, अब किनभने बेड त यहाँ यस्तो बस्ने भयो, अनि यहाँ सिरानीमा ठ्याक्कै यो स्विचहरू भयो। अनि यतापट्टि पनि स्विच छ डबल ठ्याक्कैसँगले। यताबाट पनि बत्ती बल्यो, यताबाट पनि बत्ती बल्यो होइन। ओके, अब त्यसपछि यो बाहिर बरन्डाको भाग आज भर्खर टाइल लाउँदै गरेको है। यो टाइल्स चाहिँ कहाँसम्म आउँछ भन्नुहुन्छ भने अब म तपाईँहरूमा देखाउन चाहन्छु। अघि कुखुराले तपाईँको बर्बाद गरिदिएछ है, कुखुरा आएछ। ओके, यो टाइल्स चाहिँ यहाँ भित्रदेखि, यहाँ अनुबहिनी उभिएको ठाउँदेखि यहाँसम्म राखिन्छ, यहाँदेखि टाइल्स हुन्छ उताभित्र। अब आज पानी पर्यो अनि काम हुँदै हुँदै गर्दाखेरि अलिकति यहाँनिर चाहिँ अब लाइन गयो। लाइन गएपछि अब टाइल्स काट्ने मेसिन नचलेपछि उहाँहरूले यो काम गर्नु भएन, अब भोलि गर्नुहुन्छ होला। ओके, यो झ्याल उल्टो लगाएको छन्, कसले लगाएको होइन, धेरैचोटि भने तर यो उल्टो लाउनु हुँदैन भनेर। यो जहिले पनि बिचको भागमा हुन्छ, यो यतापट्टि हुन्छ। ओके, यतापट्टि चाहिँ यो पेटी हामीले बनाउनु इम्पोर्टेन्ट लाग्यो क्या। किन लाग्यो भन्नुहुन्छ भने यो बलेसीको पानी यहाँ झरेपछि यो भित्तामा पुरै बाछिटा हान्दो रहेछ क्या। अनि त्यो भएको कारणले गर्दा यो पेटी सर्लक्क लगाएपछि यो पानी जति पनि आउँछ पेटीसम्म आउँछ, उता जाँदैन, भित्तालाई सेभ हुन्छ भनेर पछि हामीले यो यतासम्मको चाहिँ लगाएको छौँ। यहाँ हेर्नु होला। अब यता पछाडिको भागमा म तपाईँहरूमा के देखाउन चाहन्छु भने यो जुन टोयलेटको भाग छ, यो माथिको यो छजी देखिराख्नु भएको छ, यो छजीमा चाहिँ त्यस्तै निलो खालको कलर हामी लाउनेछौँ। यो झ्यालमा पनि कलर लाउन बाँकी रहेछ, किनभने अब अलिकति चिसो छ नि त, यो अलिक सुक्नु दिनुपर्छ। ओके, र पानी माथि कन्टिन्यू भरिरहेका छौँ। अब पानीको लागि चाहिँ यो मेन पाइप चाहिँ त्यहाँ माथि पाइप छोडेको छौँ, अर्को पाइप यहाँ आउँछ। यहाँ आइसकेपछि यहाँनिर एउटा पानीको मिटर बस्छ। अब पानीको मिटर बसेपछि हामी यता माथिसम्म चाहिँ राख्नेछौँ है। ओके, आजको कामहरू तपाईँहरूमा देखाउँदै जानेछु। ओके, यो हेर्नुहोला, यो चाहिँ आज मात्रै गर्दै गरेको यो चाहिँ घोला पनि भनिन्छ। अनि यसमा कलर पनि लगाइन्छ। यो हुक्का यिनीहरू सफा गर्न बाँकी नै छ, कामहरू त धेरै छ। अब म्याक्सिमम् कामहरू चाहिँ सरसफाइको काम छ होइन। अब त्यो सरसफाइको काम सकिसकेपछि चाहिँ हामी हेर्नुहोस्, अब यो टाइल्सहरूको चाहिँ कामहरू सकिसकेपछि चाहिँ तपाईँहरूमा सम्पूर्ण जानकारीहरू राख्दै जानेछौँ होइन।
र केही सहयोगी दाताहरूको नामहरू पनि जोडिनु भएको छ। हाम्रो शान्ता दिदीले अस्ति मैले जसको नामहरू भनेको थिएँ, हाम्रो शान्ता दिदी हुनुहुन्छ, उहाँले जुन रकम पठाउनु भएको थियो 1,32,000, त्यो आइसकेको छ। तर नामावलीहरू चाहिँ आज राति भयो, म भोलि चाहिँ अपडेट गर्नेछौँ। र हामीले सपिङ कति गऱ्यौँ त भन्ने विषयमा पनि म जानकारी गराउँछु। खर्च कति भयो त यत्तिको घर बनाउँदाखेरि, सामान त्यस्तै राम्रो लाउँदाखेरि लगभग लगभग हाम्रो 15 लाख जति चाहिँ पैसा यो घरमा हामीले सकिसक्यौँ। मेरो अन्दाजी, अब भोलि म हिसाब गर्छु, लगभग अन्दाजी त्यति पैसा चाहिँ हामीले खर्च गरिसक्यौँ भनेर पनि म भन्न चाहन्छु। अझै पनि ग्रिलको काम बाँकी छ। कस्तो कस्तो भन्नुहुन्छ भने अब म तपाईँहरूमाझ देखाउन चाहन्छु, यहाँ आउनु होला। ओके, यहाँनिर चाहिँ एउटा ग्रिल यहाँ छेकिन्छ, यहाँ पनि छेकिन्छ। कस्तो भन्यो भने भर्खरै मात्र यहाँ ट्र्याक्टरमा आएको छ सामान, म त्यो पनि तपाईँहरूमाझ देखाउँछु। अहिले अनलोड गरेर गइसकेछन् होइन। ओके, यो घरमा पनि यताउति ढलाइ गर्ने हाम्रो योजना छ होइन। ओके, यो दुईवटा घरको लागि ढोका राखिदिएका छौँ होइन, टिन त देखिहाल्नुभयो। ओके, यो ग्रिल हो। ओके, यो ग्रिल जुन यो अनुबहिनीको घरको तल्लोपट्टिको भागमा बस्ने ग्रिल यो हो एउटा। अनि यो पल्लोपट्टिको भागमा यो अलिकति एक साइड चुच्चो छ नि त, त्यो अलिकति यस्तो स्ल्याब परेको कारणले गर्दा यो चुच्चो परेको यो भइहाल्यो। यो त सायद बतासीको योले गर्दाखेरि यो पनि लिएर आएको होला यो रड होइन। यो चाहिँ केमा युज हुँदैछ भन्ने विषयमा पनि म तपाईँहरूमा जानकारी गराउँछु एकछिनमा। यो ग्रिल देखिराख्नु भएको छ, यो चाहिँ त्यो तल्लोपट्टिको नानीहरूले सेफ्टी होस् भनेर। अब प्लस चेन गेट पनि हामी भोलिसम्ममा त्यहाँ राख्नेछौँ। आज बनाइसकेन किनभने पानी आएको आएको छ, हेर्नु होला यहाँ पुरै हिलो भइरहेछ। पानी परेको कारणले गर्दा लाइन जाने झ्याप्प जाने आउने झ्याप्प जाने भएको कारणले गर्दा कन्टिन्यू काम गर्न सकेनौँ म। ओके, यो बतासीको बारेमा यहाँ चाहिँ मोहम्मद पनि भन्दो रहेछ, त्यो पनि म तपाईँहरूमा जानकारी गराउँछु है। ओके, यहाँनिर जुन यो घरमा यहाँ माथि देखिराख्नु भएको छ यो हरियो निलो निलो टाइपको बतासी देखिराख्नु भएको छ नि यो माथि। ओके, यही बतासी चाहिँ हामी यहाँ पनि सरर लगाउनेछौँ अनि यतापट्टि पनि हामी यसरी सरर लगाउनेछौँ। यो चाहिँ हामीले ल्याइसकेका छौँ, यहाँ पाएन। अनि हाम्रो टिमकै साथी चाहिँ गाईघाट पुगेर चाहिँ आज लिएर आयौँ। काम पनि निकै भयो, थकाइ पनि धेरै भयो है। अब सायद भोलिसम्ममा यो भोलि त अब आज सकिन्थ्यो तर लाइन भएको कारणले गर्दा भएन। अब भोलिसम्ममा हाम्रो म्याक्सिमम् कामहरू चाहिँ सकिन्छ र त्यसपछि अनुबहिनीहरूको लागि जुन सामानहरू लिएर आएको थियौँ, फ्रिज अनि त्यसपछि कार्पेटहरू, त्यो चाहिँ ओछ्याउन बाँकी छ। त्यो चाहिँ अब सायद भोलि हामी सबै कम्प्लिट गर्छौँ होला। र हाम्रो फाइनल कार्यक्रम पनि हामी सायद भोलि अथवा पर्सि तपाईँहरूमा अपडेट गराउनेछु। र अहिले चाहिँ अब घरको कामहरू भइसक्यो, काम गर्ने सबैजना गइसक्नुभयो, एकजना दाइ मात्रै हुनुहुन्छ बिचरा। अब अहिले रात पनि निकै भइसक्यो, उहाँको अलिकति काम बाँकी रह्यो, उहाँ एक्लै गरिराख्नु भएको छ। र काम यहाँ चाहिँ किन ढिलो भयो भने केटाकेटी एकदम किचकिच किचकिच भएको, तल्लो घरको केटाकेटी माथिल्लो घरको केटाकेटी यसो काम गरिदियो भत्काइदिने भएको कारणले अलिकति तनाव चाहिँ भयो। तर पनि केही छैन, हामीले अब लगभग लगभग घर चाहिँ सक्यौँ। अब यति भइसकेपछि अनि धेरैले यति खर्च गर्नुभयो, नानीहरूको लागि डिपोजिट पनि राखिदिनु होला पनि भन्नुभएको थियो। हामीले त्यो पनि सोचेका छौँ। यो घर सकिसकेपछि केही रकम चाहिँ नानीहरूको लागि पनि हामी जम्मा गरिदिन्छौँ भनेर हामीले सोचिरहेका छौँ। त्यो पनि तपाईँहरूमाझ हामी अपडेट गराउनेछु। आज मात्रै हाम्रो शान्ता दिदी हुनुहुन्थ्यो, उहाँले 1,32,000 पठाउनु भएको छ। तर त्यसमा चाहिँ 2-3 ठाउँ हामीले बाँड्नुपर्ने छ। अब कता कता बाँड्नुपर्ने त्यो पनि म तपाईँहरूमाझ भोलिको भिडियोमा जानकारी गराउनेछु। र अनु बहिनी, ओके, घर त सकिने बेला भयो, कस्तो लागिरहेछ?
हजुर। राम्रै लागिरह।
राम्रो लागिरहेछ? खुसी त हुनुहुन्छ नि होइन? ओके, सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो तिनजुरे टिमलाई तपाईँहरूले विश्वास गरेर आज यी नानीहरूको भविष्य कोर्नको लागि, उज्जवल भविष्य बनाउनको लागि चाहिँ तपाईँहरूले साथ सपोर्ट दिनुभएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आज अनु बहिनीको चाहिँ भाइ बहिनीहरू बोर्डिङ गाडी चढेर सरर जाँदैछन् होइन। अनु बहिनीको यति राम्रो घरहरू बनिसक्यो, अब यति मजाले सेफ्टी तरिकाले घर पनि बनिसक्यो, अनि प्लस केही ब्याङ्क ब्यालेन्स पनि हुँदैछ। अब त उहाँहरूलाई हुर्किन्जेलसम्म खान बस्न पढ्न ढुक्क भयो र यतिसम्म साथ सपोर्ट गरिदिनु भएकोमा एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू भनेको एउटा भगवान हो। तपाईँहरूले यी नानीहरूलाई साथ सपोर्ट नदिएको भए सायद यी नानीहरूको अवस्था त्यस्तै हुन्थ्यो होला। आज ठुलो पानी पर्यो, मैले सम्झेको थिएँ यो अनुबहिनीको जुन बेला चाहिँ घर दुलै दुलो परेको थियो अनि कार्टुन ओछ्याएर सुतेका थिए, सायद आजको पानीले त्यो कार्टुनहरू सबै बगाइदिन्थ्यो होला, तर त्यो अवस्थाबाट बचाइदिनु भयो। र अब चाहिँ पक्कै पनि अब अनुबहिनी तपाईँको जिम्मेवारी ठुलो थपिएको छ अब चाहिँ, होइन? घर बनेर मात्रै हुँदैन, घर स्याहार्न सक्नु पनि पर्छ है, सरसफाइ त्यस्तै ध्यान दिनुपर्छ, होइन? सबैले देखेको हो, सबैले सहयोग गरेको हो, सबैजना आउँछन् यहाँनिर हेर्छन् सरसफाइ, अनि भाइ बहिनीलाई पनि सरसफाइ, आफू पनि सरसफाइ, अनि जिम्मेवारी पनि धेरै थपिएको बुझ्नुपर्छ है। ल, सम्पूर्ण दर्शक महानुभावहरूमा आजको छोटो अपडेट यही नै राखेँ, बाँकी अपडेट भोलि राख्नेछु भन्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।